आज हामीले दुईटा केसको बारेमा चाहिँ प्रेसमिट गर्न गइरहेका छौँ। पहिलो अन्तर्गतको प्रेसमिट एउटा कर्तव्य ज्यान को सम्बन्धी अनुसन्धान छ, कर्तव्य ज्यान सम्बन्धी मुद्दा छ, जसमा चाहिँ श्रीमानले आफ्नो श्रीमतीको हत्या गर्नुभएको केस छ। मिति 2082 साल 4 महिना 8 गते बेलुका 8-10 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 27 रिठेपानी स्थितमा बस्ने छुनु भन्ने जमुना नेपाली सार्कीको आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचना चाहिँ इलाका प्रहरी कार्यालय सिसोमा प्राप्त हुनासाथ सिसोबाट प्रहरी टोली खटिएको अवस्था र सँगसँगै जिल्ला प्रहरी कार्यालयबाट पनि संयुक्त रूपमा प्रहरी टोली खटिएको हुन्छ। र यसमा चाहिँ मृतकको यस्तो किसिमको हामीले शव फेला पारेका थियौँ। यसमा उहाँको श्रीमान जङ्गे सार्की भन्ने वर्ष 58को रिठेपानी शान्ति खहरे टोल बस्ने, उहाँको पेसा चाहिँ लेबर मिस्त्री काम गर्ने र उहाँलाई हामीले 8 गते पक्राउ गरेका थियौँ। उहाँको पारिवारिक पृष्ठभूमिलाई यसो हेर्दाखेरि चाहिँ कस्तो किसिमको मान्छे हो, उहाँको ब्याकग्राउन्ड के हो भनेर हामीले त्यसतर्फ पनि प्रारम्भिक अनुसन्धान गरेका थियौँ। र यसमा कुमारी टोलमा चाहिँ अस्थायी छाप्रो बनाएर चाहिँ 20-21 वर्षदेखि बसोबास गर्दै आउनुभएको हामीले पाएका छौँ। त्यसै गरेर उहाँको त्यो जमुना नेपालीसँग दोस्रो विवाह रहेको छ र श्रीमान चाहिँ लेबर काम गर्ने, श्रीमती चाहिँ घरमै बसेर घरायसी काम गर्ने उहाँहरूको चाहिँ त्यो देखिन्छ। र उहाँको एउटा छोरो पनि, त्यो पहिलापट्टिको एउटा छोरो पनि अहिले बिहा गरेर माछापुच्छ्रे गापाको पुरानै उहाँहरूको पुरानै स्थानमा चाहिँ वार्ड नम्बर 5 रिमान्डमै बसोबास गर्दै आएको देखिएको छ। र हामीले प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो दिन कसरी घटना भयो र कसरी चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्नुभयो भन्ने सम्बन्धमा चाहिँ हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा अहिलेसम्म खुलेको कुराहरूमा उहाँले चाहिँ त्यो 6 गते बेलुका 4 महिना 6 गते बेलुका चाहिँ मदिरा सेवन गर्नुभएको रहेछ। र मदिरा सेवन गरे पश्चात उहाँ श्रीमान श्रीमती बिचमा सामान्य झैझगडा, जग्गाको विषयमा चाहिँ सामान्य झैझगडा भएको देखिन्छ। र त्यसमा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई दुई मुक्का प्रहार गरेर अनि श्रीमतीलाई घसटेर भित्तामा चाहिँ लडाएर ठोकाएको चाहिँ उहाँले चाहिँ उहाँको भनाइबाट आएको छ, उहाँले स्वीकार पनि गर्नुभएको छ। र तत्पश्चात चाहिँ उहाँले 6 गते बेलुका त्यो घटना भयो। त्यसपछि उहाँले चाहिँ त्यो घटना चाहिँ लुकाउनु भयो। लुकाइसकेपछि अब त्यो बाहिर पनि आएन र एकैचोटि 8 गते चाहिँ त्यो शव चाहिँ सडी गरिसकेको अवस्थामा चाहिँ त्यो टिनको टहरो थियो, अत्याधिक गर्मी कारणले पनि सब छिटो डिकम्पोज भएको देखिन्छ। र स्थानीयबाट चाहिँ गन्ध आएको खबर चाहिँ गन्ध आएको खबर स्थानीयबाट यस्तो छ भन्ने कुरो प्रहरीले खबर आइसकेपछि हामीले तत्काल गएर चाहिँ त्यसो घटनास्थलको प्रारम्भिक अनुसन्धान गरेर त्यही दिन राति हामीले त्यही दिन राति अथवा 8 गते बिहान पख चाहिँ उसको श्रीमान जङ्गे सार्कीलाई हामीले नियन्त्रण लिएर थप चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। र यसमा चाहिँ त्यो शवको हामीले पोस्टमार्टम रिपोर्ट पनि प्राप्त गरिसकेका छौँ। पोस्टमार्टम रिपोर्टमा चाहिँ blunt force injury of the head भनेर जुन चाहिँ उहाँले चाहिँ त्यो ठोक्काउँदाखेरि पछाडिको भागमा चाहिँ त्यो ब्लड पनि जमेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ र जो छातीको करङहरू पनि भाँचिएको भन्ने पोस्टमार्टम रिपोर्ट पनि आएको छ। र उहाँले चाहिँ मैले चाहिँ मादक पदार्थ सेवन गरेको थिएँ, जग्गाको विवाद भएको थियो, मैले बेचौँ, म जग्गा बेच्छु भन्ने, श्रीमती चाहिँ नबेचौँ भन्ने भएको कारणले मैले चाहिँ यसरी चाहिँ हिर्काएर मारेको हो भन्ने किसिमबाट उहाँको आएको छ। र उहाँलाई हामीले सामान्य जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी मुद्दामा 6 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। यो चाहिँ कर्तव्य ज्यानको घटनाको पहिलो मैले यहाँलाई जानकारी गराएँ। दोस्रोमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिमको कसुरमा 3 जना हामीले पक्राउ गरेका छौँ। यसमा हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिमको कसुरमा 3 जना व्यक्ति पक्राउ गरेका छौँ। यसमा घटनाको विवरण चाहिँ मिति 82 साल 4 महिना 10 गते अन्दाजी 500 बजेको बेलुका पक्का 1700 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 17 पार्दी बिरोटोमा चाहिँ विदेशी विनिमय कारोबार भइरहेको, अवैध रूपमा विदेशी विनिमय कारोबार भइरहेको भन्ने सूचना चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा प्राप्त भएको थियो। यो सूचना प्राप्त हुनुसाथ गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले चाहिँ हामीले 3 जना व्यक्ति पक्राउ गरेका छौँ। र पक्राउ परेको व्यक्तिमा मोहम्मदिन एम अहमद वर्ष 45 को हुनुहुन्छ। उहाँको चाहिँ ठेगाना जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका 13 हाट बजार। उहाँको पेसा चाहिँ रूपन्देही र कास्कीमा चाहिँ उहाँले रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्नुभएको छ। उहाँ रेस्टुरेन्ट व्यवसाय सञ्चालक हो। र उहाँलाई हामीले 82 साल 4 महिना 10 गते पक्राउ गरेका थियौँ।
र दोस्रो पक्राउ पर्ने व्यक्तिमा राजकुमार बुढाथोकी, वर्ष 45, ठेगाना जिल्ला दमक नगरपालिका वार्ड नम्बर 4 घर भई हाल चाहिँ जिल्ला कास्की पोखरा मनपा वार्ड नम्बर 6 बैदाम बस्ने, उहाँको चाहिँ अहिले अस्थायी रूपमा बैदाम बस्नुहुन्छ। उहाँको पेसा चाहिँ हिलारी मनी चेन्जर सञ्चालक हो, मनी चेन्जर सञ्चालक हो उहाँ चाहिँ। उहाँलाई पनि हामीले हिजो नै 4 महिना 10 गते पक्राउ गरेका थियौँ। र त्यसै गरेर अर्को पक्राउ पर्ने व्यक्ति हुनुहुन्छ खेमराज पौडेल, वर्ष 43 को। उहाँको ठेगाना चाहिँ कास्की पोखरा मनपा वार्ड नम्बर 19 पुरानो चौर उहाँको बसोबास छ। उहाँ सगरमाथा मनी चेन्जरका सञ्चालक हुनुहुन्छ। उहाँलाई पनि हामीले हिजो पक्राउ गरेका थियौँ। र यो उहाँहरूको यो चाहिँ त्यो तपाईँले लेखिरहनु भएकै छ। र बरामद सामानहरूमा चाहिँ हामीले 3जना व्यक्तिहरू संलग्न भएको राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत कसुर भनेर मैले यहाँलाई जानकारी गराइसकेँ। यसमा चाहिँ बरामद भएको सामान टोटल सामान चाहिँ के टोटल रकम चाहिँ 75,96,900 हुन आउँछ, जसमा चाहिँ 19,600 अमेरिकन डलर रहेको छ, 3200 युरो रहेको छ र 43,73,700 चाहिँ नेपाली रुपियाँ रहेको छ। त्यो टोटल चाहिँ हामीले हिजोको दर रेट 138 र युरोको दर रेट 162 राखेर गर्दाखेरि चाहिँ लगभग 76 लाखको रकम हुन आउँछ। यसमा यो चार्टमा हेर्नुभयो भने यसमा 3जना व्यक्ति अहिले तत्काल 3जना व्यक्ति संलग्न देखेका छन्। यो अलिकति सङ्गठित रूपमा भएको चाहिँ क्राइम देखिन्छ। यसमा हामीले अनुसन्धान क्रममै छौँ। र यो मोहम्मदिन एम अहमद जुन अहिले मैले व्यावसायिक रूपमा गरेँ, उहाँ विदेशी मुद्राको अवैध रूपमा नेपाली रकम प्राप्त गरेर अनि यो मनी एक्सचेन्जवाला चाहिँ सञ्चालकहरू छ, मनी एक्सचेन्जमा चाहिँ भएका व्यक्तिहरू छ चाहिँ नेपाली रकम दिने र अमेरिकन डलर र युरोहरू लिने विदेशी चाहिँ रकमहरू चाहिँ विदेशी विनिमय चाहिँ गर्ने किसिमले चाहिँ उहाँले कारोबार गरेको देखिन्छ। यसमा राजकुमार बुढाथोकी मैले यहाँहरूलाई जानकारी गराएँ, उहाँको मनी चेन्जरवाला उहाँ एकजना र अर्को चाहिँ खेमराज पौडेल, उहाँ नि मनी चेन्जर सञ्चालक हो। यहाँहरूको चाहिँ यही 3जनाको गिरोहमा चाहिँ नेपाली रकम लिने र डलर साट्ने, डलर चाहिँ नेपालबाट अब विदेशमा पनि चाहिँ लैजाने किसिमको पनि उहाँहरूको एउटा मोडस अपरेन्डी देखिन्छ। र यो डलर चाहिँ लगेर कहाँ केमा प्रयोग गर्ने हो भने केमा प्रयोग गरिन्छ र केमा प्रयोग हुन्छ भन्ने सम्बन्धमा चाहिँ यो अनुसन्धानै क्रम रहेको छ। र हामीले उहाँ तिनजना व्यक्तिलाई नै राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। यसमा चाहिँ राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 11 को दफा 95 चाहिँ के भन्छ भने यो विदेशी विनिमय कारोबार गरेमा भन्छ या इजाजत नलिकन विदेशी विनिमय कारोबार चाहिँ गर्न पाइँदैन र यस्तो कारोबार भएमा चाहिँ 3 गुणा बिगोको 3 गुणा जरिमाना र 7 वर्षसम्म कैदको व्यवस्था पनि गरेको छ। र यति भन्दै मैले यहाँहरूलाई दुईवटा मुद्दाको जानकारी गराएँ, एउटा कर्तव्य ज्यान र एउटा राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत कसुरमा। यहाँहरूको केही छ भने पाउँ मलाई। काम गर्ने देखिएको छ तत्काल चाहिँ कमिसनमा, जस्तै ब्याङ्कमा काम गर्ने, ब्याङ्कबाट सटाइ गर्ने क्रममा अब यो त्यसको फेरि आफ्नै चाहिँ नियमहरू छ। यो चाहिँ डलरको कुरा सटाइ गर्नलाई चाहिँ पासपोर्ट चाहिने भयो, त्यसपछि गएर अब कति रकमसँग सटाइ गरेर पाउने भन्ने पनि छ। मनी चेन्जरले पनि फेरि त्यो रकम चाहिँ लिन चाहिँ पायो, तर फेरि उसले बिक्री गरेर पाउने अवस्था देखिँदैन, कानुनमा त्यो किसिमको उल्लेख भएको हुन्छ। र मनी चेन्जरलाई पनि निश्चित मनी चेन्जरले चाहिँ यो डलर चाहिँ कारोबार गर्न पाउने, दिन खरिद गरेर बिक्री गर्न पाउने भन्ने त्यो चाहिँ फेरि त्यो उनीहरूले अनुमति लिएकै अवस्था बाहेक हो, यिनीहरूले अनुमति लिएको पनि देखिँदैन। र यो सर्लाकै चाहिँ यो उहाँहरूले चाहिँ जुन रकम डलर सङ्कलन गरेर नेपाली रकम नेपाली पैसा लिने, डलर दिने र डलर चाहिँ त्यो डलर कहाँ जान्छ र कसरी यसको चाहिँ कहाँ गएर प्रयोग हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामीले हिजो मात्र पक्राउ गरेका कारणले यसको अनुसन्धान प्रक्रिया त बाँकी नै छ।
सर, यो बरामद गरिएको जुन रकमहरू छ नि, पछि त्यो राज्य कोषमै जान्छ नि पछाडि के
अब यो त हामीले बिगो दाबी गरेर लान्छौँ, यसलाई बिगोको दाबी गरेर लान्छौँ, यही बिगो हुन्छ। अब यसमा थप रकम देखियो भने थप बिगो दाबी हुन्छ, त्यही बिगोको आधारमा चाहिँ अनि सम्मानित अदालतले चाहिँ त्यसलाई त्यो बिगोको 3 गुणासम्मको जरिवाना कानुनले व्यवस्था गरेको छ। अब त्यो चाहिँ अदालतको चाहिँ उमा भर पर्ने कुरा छ।
यसैको बिउको आधारमा।
यसैको बिगोको आधारमा चाहिँ कारवाही अगाडि बढ्छ।
अनि सर, यो अहमदको स्थायी ठेगाना कहाँ हो? नेपाली नागरिक नै हो कि भारतीय
यो नेपाली नागरिकै देखिएको छ अहिले चाहिँ। यसको चाहिँ जिल्ला रूपन्देही सिद्धार्थनगर नपा वार्ड नम्बर 13 हाट बजारमा चाहिँ यसो घर भएछ त्यो आएको छ। हामी डकुमेन्ट हामी थप यसलाई भेरिफाई पनि गर्दैछौँ। र ऊ चाहिँ एउटा रेस्टुरेन्ट व्यवसायी पनि हो।
कुनै पुरानो रेकर्ड उसको जिल्लातिर?
यो त हामीले निकाल्दैछौँ, यो निकाल्दैछौँ। यो चाहिँ उहाँले भनेअनुसार त म भर्खरै यो काममा सुरुवाती रूपमा लागेको हो, म यो धेरै लामो समय त होइन भन्नुहुन्छ उहाँले। तर यो अलिकति यसमा एउटा सङ्गठित रूपमा एउटा गिरोहै लागेको देखिन्छ। यो एक दुईजनाले मात्रै गर्ने किसिमले भएको के यो चाहिँ अपराध होइन यो।